किराँत धर्मका महागुरु तथा समाज सुधारक फाल्गुनन्द लिङ्देनको 141औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी श्रद्धापूर्वक मनाइएको छ। किराँत भाषा, लिपि, संस्कार, संस्कृति र समाज सुधारमा उहाँले पुर्याएको ऐतिहासिक योगदानको कदर गर्दै किराँत समुदायले पुरै देशभर स्मरण कार्यक्रम आयोजना गरेका हुन्। पूर्वका ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाम, झापा लगायत किराँत समुदायको बाहुल्यता रहेका जिल्लामा वृहत समारोह आयोजना गरिएका थिए। सोही क्रममा झापाको कमल गाउँपालिका 3 केर्खा स्थित किराँत तियङलुङ चोलुङ माहिङमा पनि विशेष कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देन र धर्मगुरु आमा पवित्रा हाङमा सवा लिङ्देन प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा सयौं श्रद्धालुहरूको सहभागिता रहेको थियो। सहभागीहरूले महागुरु फाल्गुनन्दको उपदेशलाई जीवनको मूल मन्त्र बनाएर अघि बढ्नु आजको आवश्यकता भएको बताएका छन्। उनीहरूको भनाइमा महागुरुले 20औं शताब्दीमा समाज सुधार र धार्मिक चेतनाको जग निर्माण गर्नुभएकाले किराँत समुदायले अहिले पाएको पहिचान र प्रगतिमा उहाँको योगदान महत्त्वपूर्ण रहेको बताएका छन्। मोरङ मिक्लाजुङबाट आउनुभएका धर्म अनुयायी राज लिम्बुले महागुरु फाल्गुनन्दको विश्व शान्तिको मन्त्र नै समाज सुधार रहेको उल्लेख गर्नुभयो। उहाँले त्यति बेलाको जर्जर समाजलाई धर्म, शिक्षा र नैतिकताको बाटो देखाएर यहाँसम्म ल्याइपुर्याउन ठूलो मद्दत गर्नुभएको उल्लेख गर्नुभएको छ।
महागुरु भनेको एउटा एक अहिले 20औं शताब्दीका एउटा महान समाज सुधारक हुनुहुन्थ्यो, जुन उहाँले चाहिँ दिनुभएका हरेक दिव्य ज्ञानहरू आज संसारले यो मनन गर्नुपर्ने समय आएको छ। किनभने उहाँको एउटै मात्र दिव्य ज्ञान, उहाँको उपदेश के थियो भने विश्व शान्ति मानव एकता र समाजमा शान्ति, समाजमा चाहिँ एकता, सद्भाव, हरेक समुदायमा, धार्मिक समुदायमा चाहिँ धार्मिक सहिष्णुता र शान्तिपूर्ण रूपले उहाँले चाहिँ हरेक उहाँको दर्शनमा, उहाँको ज्ञानमा, निर्देशनमा चाहिँ भोग, बलि, हत्या, हिंसालाई चाहिँ सामूल अन्त्य गरेर चाहिँ शान्तिपूर्ण रूपले चाहिँ समाजलाई चाहिँ डोर्याउनुपर्छ, ज्ञान दिनुपर्छ त्यो खालको भनेर चाहिँ उहाँले निरन्तर ज्ञान दर्शन दिइरहनु थियो। तत्कालीन अवस्थामा त्यति बेला अहिलेको अवस्था जस्तो थिएन, राज्यको विषम परिस्थिति हुँदा पनि उहाँले त्यति बेलाको अत्यन्तै एउटा जर्जर समाजलाई, अत्यन्तै पछाडिको समाजलाई चाहिँ, समुदायलाई चाहिँ यो ज्ञानलाई चाहिँ दिँदै आउनुभएको थियो। पक्कै पनि यो ज्ञान आज पनि उत्तिकै सान्दर्भिक छ र अबको दिनमा पनि यो आम जनमानसले, आम मानव समुदायले चाहिँ हामीले अनुसरण गर्न अत्यन्तै सान्दर्भिक हामी ठान्छौँ।
ORS, Original Rehydration Salts.
महागुरु फाल्गुनन्द लिङ्देनले किराँत समाज सुधारका लागि नीति निर्माण गर्दै सत्य धर्म मुचुल्का नामक मार्गदर्शन विक्रम सम्वत 1988 वैशाख 24 गते जारी गर्नुभएको थियो। उहाँको 2005 सालमा निधन भए पनि उहाँको शिक्षाले आज पनि किराँत समुदायलाई एकता, सत्य र धर्मको बाटोमा अघि बढ्न प्रेरणा दिइरहेको छ। फाल्गुनन्दको योगदानको कदर गर्दै नेपाल सरकारले 2066 मङ्सिर 16 गते उहाँलाई राष्ट्रिय विभूतिको सम्मान प्रदान गरेको थियो। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा जन्मिनुभएका महागुरु फाल्गुनन्दको जीवनयात्रा सत्य, शान्ति र समाज सुधारको प्रतीकका रूपमा आज पनि स्मरण गरिन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।